सम्पूर्णमा शिव सेवा नमस्कार। धेरै समयपछि यहाँहरू सामु मेरो एउटा जिन्दगीको मिठो क्षण लिएर उपस्थित भइसकेको छु। जिन्दगीको तितामिठा पलहरूलाई क्याप्चर गर्ने क्रममा यो भिडियोलाई पनि हजुरहरू सामु अथवा मेरो यो मेमोरी बक्समा कैद गर्नका लागि गइरहेको छु। यो भिडियो चाहिँ समाजवादी विद्यार्थी युनियन पुनर्गठन कार्यक्रमको लागि राजधानीतिर प्रस्थान गर्दै गरेको, साथै त्यहाँ भएको केही एक्टिभिटिजहरूलाई चाहिँ मैले कैद गरेको छु। हजुरहरूले हेरेर साथ दिनुहोला अथवा दिनुहुनेछ भन्ने आश राख्दछु। त्यसै गरी मेरो भिडियो चाहिँ यहाँबाट स्टार्ट हुन्छ। हामी चाहिँ यात्रा गर्ने क्रममा चाहिँ हरेक ठाउँमा बसियो है, फोटोहरू पनि लिइयो। तर मेरो चाहिँ अघिल्लो दिनमा चाहिँ यो यात्रा गरेको अघिल्लो दिनमा चाहिँ मेरो साथीको मेहेन्दी थियो। त्यसैले त्यसको अनिदोले गर्दा पनि मैले चाहिँ बाटोमा यात्रा गर्दै गरेको भिडियोहरू चाहिँ लिन सकिनँ। त्यसको लागि म माफी चाहन्छु। म हजुरहरूलाई डाइरेक्ट बिहान अथवा असार 29 गतेको केही एक्टिभिटिजहरू देखाउँछु है त। पूर्व मन्त्री पार्टी अध्यक्ष माननीय अशोक कुमार राईज्यूको प्रमुख आतिथ्य र पार्टी महासचिव मोहम्मद इश्तियाक राईज्यूको विशेष आतिथ्यतामा सभ्य र भव्यताका साथ कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रम समापनपछि विभिन्न पदाधिकारीहरूसँगको केही फोटो सेसनहरू भयो। कार्यक्रम पश्चात हाम्रो आदरणीय दाजुहरू उहाँहरूले आफ्नो प्रस्तुति है कविता मार्फत, गीत मार्फत, दोहोरी मार्फत चाहिँ उहाँहरूले आफ्नो प्रस्तुति देखाइराख्नु भएको थियो। त्यसै गरी यहाँ हाम्रो ट्यालेन्टेड दाजुहरूको प्रस्तुति हेरेर एकछिन रमाइदिनुहोस् ल।
पलायो नि गुरु, पलायो नि गुरु, पलाएन लैलै ममाथि म तिम्रो खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा बजार लैलै सम्झनामा आउँछौ हजार। आउन बहिनी बसन काखैमा, सुनको फुली लैलै लगाइदिउँला नाकैमा, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। हातमा घडी 380को, 380, टाढा नजाऊ लैलै माया।
लैलै सम्झनामा आउँछौ।
कसो होला लैलै सुबालै छाइन।
सम्झनामा आउँछौ हजार, दिपेल बजार लै सम्झनामा आउँछौ हजार।
दामी आउँदो।
पारी कुलो पारी छ खेत पनि, पारी छ खेत पनि, टाढा माया लै हुँदैन भेट पनि, खोटाङ जिल्ला दिपेल बजार, दिपेल बजार लै सम्झनामा आउँछौ हजार, दिपेल बजार लै सम्झनामा आउँछौ हजार।
रात पनि निकै बितिसकेको थियो अथवा हामी चाहिँ भोलिपल्ट बिहानै पूर्व फर्किनु पर्ने थियो। त्यसैले चाहिँ हामीले यो रमाइलो क्षणलाई यहीँ बिट मार्दै हामी आफ्नो कक्षतर्फ लाग्यौँ। त्यसै गरी एका बिहानै हामी चाहिँ हाम्रो विद्यार्थी टिमसँग चाहिँ बालेन सिटीलाई चाहिँ छोडेर फेरि आफ्नै पूर्व फर्किँदै क्रममा यो केही यादगार भिडियोहरू कैद गर्दै हिँडिरहेका थियौँ। तर के भनौँ, हाम्रो गाडीले चाहिँ बिचैमा हामीलाई धोका दियो। त्यसैले गर्दा हामी फेरि बालेन सिटीमै केही घन्टाको लागि चाहिँ रोकिनु पर्ने अवस्था भएको थियो। भनिन्छ नि, परिस्थिति जस्तो सुकै किन नहोस्, साथमा साथ दिने मान्छे असल भयो भने जस्तो सुकै परिस्थिति पनि कटाउन सकिन्छ भन्ने चाहिँ म मेरो यो विद्यार्थी भाइ बहिनीहरूको उहाँहरूको सहनशीलता, उहाँहरूको प्यासन देखेर म एकदमै हर्षित भएँ। किनकि कतिपय सिचुएसन कस्तो हुन्छ भने आफूले सोचेको भन्दा पनि एकदम फरक हुन्छ है। जुन कुरा सोचेको हुँदैन त्यो कुरा हुने गर्छ। त्यसैले मेरो मन चाहिँ कता कता आत्तिएको थियो, भनौँ न आत्तिएको थियो। किनकि अब कसरी पुग्ने होला भन्ने। हामीमा चाहिँ अब दाजुहरूको सपोर्ट त एकदमै थियो, त्यही भए पनि है अलिकति मलाई चाहिँ त्यस्तो फिल भएको थियो त्यतिखेर। तर जे जस्तो भए पनि विद्यार्थी भाइ बहिनीहरूले एकदमै होइन अब त्यस्तो सिचुएसनमा पनि रमाइलो गरिदिनु भयो है। त्यही भएर उहाँहरूको खुसीमै चाहिँ आफ्नो खुसी पनि खोजेँ मैले होइन। त्यसरी नै बित्यो। अनि पछाडि चाहिँ हाम्रो गाडी नबनिने अवस्था भयो। नबनिने अवस्था भएपछि हाम्रो आदरणीय दाजुहरूले हामीलाई फेरि अर्को गाडी पठाइदिनु भयो। पठाइदिनु भएपछि चाहिँ सबैजनाको मुहारमा हल्का हल्का हाँसो, अगाडि नै हाँसो त कन्टिन्यू नै थियो, त्यही पनि अहिले चाहिँ अलिकति छुट्टै खालको चाहिँ ग्रो आएको थियो।
त्रिशुलीमा हाम फालौँ कि भन्ने गीतमा मैले यसो हाम फालिदिएको त हाम्रो दाइहरू
हजुर।
मलाई माया जागो।
ला, कसको भाउजूको कमी भयो कि क्या यहाँ? ओमा, के भएको यो यस्तो? ला, एकरिनु भएको कसो? टकटकाउ न। स्प्राइट त घटाउनु त यत्रो घटाएको, तर आफसे आफ बढ्छ हौ। ल, यो खोल्दा छुस, यो खोल्दा छुस भए जस्तै हुँदैछ।
ल अब हामी चाहिँ लाग्यौँ। यो कसको ज्याकेट हो? यो ज्याकेट कसको? यो ज्याकेट
सोनामको हो कि?
कसको ब्याग बोक्नु भएको भाइ? त्यस्तो साह्रो ब्याग कसको? मैले एउटा चक्लेट त्यो खाइसकेर त हिँड्नु कमसेकम।
होइन नि त।
ल।
होइन, बोक्दा केही हुँदैन, लुगा त हो। म यत्रो खानेकुरा बोक्दैछु, यत्रो यत्रो।
यात्रा चाहिँ यादगार हुने भयो यो चाहिँ। अब 7 बजे
यहाँ न कस्तो खोल्नै सकिनँ हौ।
7 बजे निस्केको होला होइन हामी?
हामी खासमा 4 बजे निस्किने भनेको 7 बजे भयो।
र यहाँदेखि अगाडिको भिडियोहरूमा चाहिँ मैले भोइस ओभर गरिनँ, हजुरहरूले हेरेर साथ दिनुहोला, माया गरिदिनुहोला भन्दै म बिदा चाहन्छु। हस्त, धन्यवाद।
फोटो लाउनु भएछ होइन, हेर्नु त रियाक्ट पनि गरेँ, कस्तो सधैँ सधैँ तिम्रो याद आउँछ कि के भन्ने सङमा लाउनु भएछ त। वा के अनि काठमाडौँ छोड्नै गाह्रो भयो क्या अन्त दाजुलाई।
Hello hello
दिनु पर्यो।
hello hello.
आरती नानाको एउटा म्यासेज छ।
आऊ यहाँ, आऊ यहाँ, यत्तिकै यहाँ तिनजना।
नाना छोड्नु, म भ्लग बनाउने।
आयो।
हेलो,
हेलो हेलो।
कस्तो बढी हौ, गर्मी लागेर है। यता हाम्रो डन दाजुको चाहिँ लाई चाहिँ सबै सधैँ सधैँ याद मात्रै आउँदो रहेछ। अरू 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 नेक्स्ट नेक्स्ट।
यो मान्छे चाहिँ होइन दुई पोका प्लास्टिकमा फ्याँकेर
थाकेको छैन, थाकेको छैन।
250 खाना सबै।
How are you? नवीन दाजु,
नराजेको
दशरथ,
जनता जान
एकछिन एकछिन,
अरू कुरा त्यस्तै हो, मलाई पनि लागेको छ, म यति धेरै सुतेँ होइन। मलाई हिजो बेलुका यो नानाले, भावना नानाले सुत्नु नदिनु।
15 सेकेन्ड भइसक्यो है। दाजु के भन्नुहुन्छ तपाईँ? ल यो त भएन है। नानाहरू
चौरी परेछ।